उहाँको दाइले पनि भनिसक्नुभयो, उहाँ चाहिँ दुईटा बाटोमा हुनुहुन्थ्यो त्यही बेला। त्यति बेला खला केसीले सायद उहाँको घरमा बसेर चाहिँ हामी होलटाइमर बनाउने प्रक्रियामा थियौँ। हरिहर बुढाथोकी र म खला केसीले हामीले धेरै अनेक कोसिस गर्दाखेरि पनि सायद भास्कर दाई चाहिँ झोला बोकेर भोलि बिहानै म हिँडिहाल्छु, म त जाजरकोट जाने भनेर बसिरहेको अवस्थामा खला केसीले त सायद प्रकाशजी पनि हामीसँगै हुनुहुन्थ्यो सँगसँगै होइन। त्यसपछि खला केसीले अरूलाई लगाउने त जिउँदै मरिएस् यो भनिसकेपछि लास्ट त्यही एउटा शब्दले कमरेड भास्करले म अब यो झोला झोला फालेँ अब जान्न भनेर यस्तै शब्द बोलेर कमरेड त्यो भोलिपल्टदेखि उहाँ चाहिँ झोला बोकेर हिँडेको चाहिँ एउटा स्मरण। मलाई त यो भनाइको मतलब के हो भने यो राष्ट्रको लागि, यो जनताको लागि त्यस्तो खालको चाहिँ भाव भएको एउटा सल्यान जिल्लाको एउटा सक्षम योद्धा कमरेड चाहिँ, नाम पनि योद्धा हो राख्नु भएको थियो उहाँले। अब योद्धा कमरेडप्रति मैले चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ व्यक्त गर्न चाहन्छु। मैले यो विषयमा यति भने। र यहाँ म शहीदहरू 5-7 जना यहाँ हुनुहुन्छ यही गाउँमा। अस्ति पनि मलाई आउने भन्नुभएको थियो, म आउन चाहिँ सकेन त्यति बेला, म भ्याएन भनेर मैले चाहिँ अस्ति चाहिँ कमरेड अभयको होइन, अभयको विषयमा पनि अभय र मेरो एकै दिन ज्यान यहीँ बुनासीमै ज्यान थियो, यति मात्रै स्मरण गरौँ। तर आज जुन व्यवस्थामा हामी आएका छौँ, यो व्यवस्था शहीदहरूले चाहिँ बलिदान नगरेको भए, रगत नबगाएको भए यो व्यवस्था आज हुने थिएन। आज तपाईँको चाहिँ हाम्रा साथीहरू तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका अनि त्यस्तै गरिकन चाहिँ जिल्ला समन्वय, त्यस्तै प्रदेश केन्द्रमा मन्त्री माननीय हुने चाहिँ चान्स थिएन। यही कारण हो, यसै जनयुद्ध मार्फत यो भएको हो भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ रहनुपर्छ, यहाँहरूले बुझ्नुपर्छ। र त्यसकारण मैले यहाँहरू यहाँ भन्ने गरिन्छ कि तपाईँहरूलाई थाहा होला, मिडियाहरू कहिलेकाहीँ के भन्छन् भने, अनि अहिलेका नयाँ युवाहरू युवतीहरू के भन्ने गर्छन् भने यी तिनवटा बुढाहरू चाहिँ यिनी सिद्धिनुपर्छ नेपालका राजनीतिक, यो पालो पालो गरी चाहिँ यिनीहरूले सत्ता चलाउँछन् भनेर चाहिँ यो कुरा गर्ने चाहिँ सुनिरहनु भएको छ। तपाईँहरूले सुनिराख्नु भएको छ। कुरा त्यही हो त साँचो कुरा, त्यो कुरा साँचो कुरा होइन नि त। के दलाले भ्रष्टाचार नोकरशाहलाई चाहिँ संरक्षण गर्ने र राष्ट्रको लागि, जनताको लागि, श्रमजीवी जनताको लागि तपाईँको चाहिँ लड्ने योद्धा चाहिँ एउटै हुन सक्छ? अन्याय र अत्याचारको विरुद्धमा लड्ने यो तपाईँको युगौँ युगदेखिको तपाईँको चाहिँ के गरे यो राजतन्त्रात्मक संसदीय व्यवस्थालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने, मुलुकको लागि समावेशी, समानता, धर्मनिरपेक्षता यो ल्याउने चाहिँ र यो ल्याउनका निमित्त चाहिँ छातीमा गोली थाप्ने, टाउको मूल्य तोकी माग्ने, जेल र कष्टहरूमा चाहिँ आफ्ना हजारौँ योद्धाहरूलाई चाहिँ गुमाउने नेता एउटै हुन सक्छ? प्रचण्ड, केपी, अरू को छन्, शेरबहादुर देउबा एउटै हुन सक्छ? तपाईँलाई कति थाहा छ? कङ्ग्रेसको पार्टी इन्डियाले गठन गरिदिएको, काङ्ग्रेसको पार्टी इन्डियाको हितमा गठन गरिएको पार्टी हो। कम्युनिस्टहरूलाई सिद्ध्याउने, नोकरशाह, दलाल र विस्तारवादलाई चाहिँ, विस्तारवाद भने भारत हो, भारतको योजनामा चल्ने भनेर कङ्ग्रेस पार्टी चाहिँ बनाइएको पार्टी हो। त्यसको सन्दर्भमा हामीले चाहिँ गाली गलोज र व्याख्या गर्नुपर्ने कुनै छैन। तर यहाँ कम्युनिस्ट भन्ने लुकी छिपी तपाईँको चाहिँ कम्युनिस्टको आवरणमा आफूलाई चाहिँ कम्युनिस्ट भनेर जनता झुक्काउने सायद केपी ओली पनि तपाईँले देख्नुहुन्छ, केपी ओली पनि देख्नुहुन्छ। तपाईँलाई अलिअलि लाग्छ अस्ति भर्खरै संसद बन्द भयो, को के अरे कोसँग मिल, रासपा लगायतका दलसँग तपाईँको चाहिँ मिलेर सहकार्य गरेर यसलाई बन्द गर्नुपर्छ भन्ने एउटा खालको कुरा त भयो। तर हेर्दै यो व्यवस्था खतरामा पर्ने देखिसकेपछि फेरि हामीले संसद खोलिदिएको हो नि त। हाम्रो पार्टीले त्यो संसद खोलिदिएको हो नि। मान्छेहरू कति भन्छ हाम्रै पार्टीका युवाहरूले पनि प्रचण्ड त दुई जिब्रे भयो, छेपारो भयो, लड्या लडाइ गर्ने हो। जनयुद्ध लडिसकेपछि हामी लड्या लडाइ गरेर जनयुद्ध मात्रै गरेको भए आज हामी कहाँ हुन्थ्यौँ? भर्खरै हेर्नुभयो तपाईँहरूले, अहिले हेरिरहनु भएको छ, प्यालेस्टाइनहरूलाई सिद्ध्यायो इजरायल, अमेरिकाको चाहिँ उसमा इसारामा त्यहाँ सिद्ध्यायो। अहिले इरान हान्दैछ। सायद हामी नेपालमा माओवादी भन्ने आज यहाँ स्मृति सभा गर्ने हामी चाहिँ यहाँ हुने थिएनौँ कमरेड। श्रीलङ्का सिद्धियो, सिद्ध्यायो, श्रीलङ्कामा केही पनि छैन। पेरुको जनयुद्ध जिन्दाबाद भन्दै हामी जनयुद्धका नारा, पेरुका जनयुद्धका नारा बोकेर नेपालमा प्रचार गर्दै तपाईँहरू कहाँ हामी आएका थियौँ। सुरुमा हामीले जनयुद्ध नेपालमा नगरौँ। आज पेरुमा एउटा कम्युनिस्ट पार्टी छैन, बुझ्नुभयो? आज नेपालमा माओवादी हो, माओवादी पार्टी जनताको निमित्त लडेको पार्टी हो, जनतालाई मुक्ति दिलाएको पार्टी हो, यो देशको शोषक र सामान्तहरूलाई अन्त गरेको पार्टी हो। त्यसको लिडर कमरेड प्रचण्ड हो। प्रचण्ड र चाहिँ शेरबहादुर देउबा केबीलाई एउटै तपाईँको चाहिँ के गरे नजरले हेर्ने कुरा ठिक छ कि छैन, यो कुरा चाहिँ अहिलेको युवाहरूले चाहिँ बुझ्नु होला। कतिपय युवाहरू अहिले के भन्छ, यो त बुढो भइसके, यो बुढो भइसके, यो बुढाको त तन्नेरीले गर्नुपर्छ। खै त तन्नेरीले कहाँ गर्न सकेको? तन्नेरी भए पनि त्यसको दिमाग बुढो भयो भने त काम लाग्दैन नि त। अहिले जुम्लाको एकजना त्यो कराइरहन्छ, बहादुर शाही त्यो कराइरहन्छ, त्यसले त पुरानै राजा ल्याउने भन्छ नि त। त्यो कि त्यो युवा होइन र? त्यो त बुढो भयो नि त। यो रासपाको चाहिँ यसको अहिलेसम्म यो राजनीति कुन दिशामा अगाडि बढ्ने भन्ने यसको थाहा त्यति छैन, बुझ्नुभयो? कहिलेकाहीँ अलिअलि युवाहरूलाई यो सुनाउनु पर्यो। अहिले तपाईँ यहाँ स्थानीय पालिकाहरू वडाहरू जितेकाले शहीदहरूको जीवनी स्थानीय गरौँ हो, त्यहाँ त्यो गराउने गर्नु होला, नत्र भने त हामी त त्यत्तिकै सिद्धेको जस्तो हुन्छ के। त्यो बनाउने त्यो तपाईँहरूको जिम्मा हो, स्थानीय सरकारहरूले त्यो बनाउने जिम्मा हो। केन्द्रीय सरकारले हाम्रा सबै शहीदहरूलाई राष्ट्रिय शहीदमा घोषणा गरिदियो। यो चाहिँ यो ठुलो महत्त्वपूर्ण काम गरेको छ, बुझ्नुभयो? आज हामी यहाँ 27 वर्षपछि यहाँ चाहिँ खला बहिनीलाई खोज्दै आयो, आयो कि आएन? अरूलाई त यहाँ मान्छे थुप्रै मऱ्यो नि त यो गाउँमा, खोज्न आएछ कोही? यो ठुलो सौभाग्यको पार्टी आयो नि, पार्टीको ठुलै नेता आउनुपर्छ, प्रचण्डै आउनुपर्छ भन्ने होइन। पार्टीको ब्यानर बोकेर पार्टीको कुरा ल्याएर अध्यक्ष र सचिव यो वडाको आए पुग्यो नि। हामी त आउँला नआउँला, यो जिल्लैभरि यो कार्यक्रम 200 के कुनै दिन खाली नहुने भयो नि, 238-40 जना शहीदहरूको त हामी त कता हुने, अरू पार्टीका कार्यक्रम पनि हुन्छन्, यति मात्रै गरेर पनि त हुँदैन फेरि, है। यो कुरा तपाईँहरूले चाहिँ बुझ्न जरुर छ र बुझाउन जरुर छ। तलका हाम्रा युवाहरूलाई कहिले कहिले त युवाहरूलाई यो आकाशमा पुल बनाउने हो भने यहाँबाट सिधै एकैचोटि तल चाहिँ गाउँपालिकामा जाने हो भने कसैले पार्टी खोल्यो भने पनि त्यतै त्यतै दगुर्ला जस्तो लाग्ने क्या मलाई। भ्रष्टाचारीलाई कारवाही गर्छु भने त उनी रविले, हामी त कारवाही गरे हो त भ्रष्टाचारलाई, दनादन कारवाही गरे। अनि तपाईँको के के गरे, सामान्तको नाइके दलाल के अरे तस्करको नाइके ज्ञानेन्द्र शाह होइन, ज्ञानेन्द्र शाह होइन, त्यो के गरे त्यो राजा भन्ने मान्छे होइन, त्यो तिनी दाइमारावाला होइन, त्यसलाई कारवाही गरेर व्यवस्था फालिदिएका का पार्टीमा नलाग्ने, त्यसका नेताहरूलाई माया नगर्ने। अनि कहाँ आएर तपाईँ चाहिँ कहाँ अमेरिकाबाट, हुन त अहिले उनी जेलमै छन्, आफ्नै कर्मकाण्डले गर्दाखेरि उनी जेलमा छन् होइन, उनीले चिनिसक्यो मान्छेले, अझै पनि कहाँ हस्ताक्षर गरेर 50 लाख पुर्याला गरे। त्यो सुमेजङ काम र अलिक ऊ पनि गर्नु होला। 1100 पार्टी सदस्य बनाइसकेका, 1100 सल्यान जिल्लाका पार्टी सदस्य बनाएर हाम्रा भाषण छैनन्, 1100 पार्टी सदस्य भइसक्यो अरे स्वतन्त्र पार्टी सल्यान जिल्लाका 1100 भइसक्यो उनका पक्का पार्टी सदस्य भने यो कहिलेकाहीँ त यिनले युद्धै गरेन नि क्या हो, यिनीहरू त त्यो बलै त्यसै गरे क्या, यो भनिदिनेवाला छन्।